Few days back, I was talking to one of my closest brother, and we were really discussing about hell, and I was asking him a question, what is hell to you? And in answer, he gave me a very strange and heart-aching answer, and he said, for me, hell is a place where I don't find the presence of God for eternity to eternity. त्यो भाइले मलाई भनिराखेको थियो, नरक चाहिँ मेरो लागि त्यो ठाउँ हो जहाँ चाहिँ म परमेश्वरको उपस्थितिलाई अनन्त अनन्तताको लागि भेटाउँदिनँ। So many time when we talk about hell, we imagine the darkness, we imagine the eternal unquenchable fire, and we imagine about the devil. But more than that, hell is a place where there is no presence of God, where you will never find the grace and mercy of God, where you will never find the love of God. अनि नरक चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको उपस्थितिलाई तपाईँले कहिले पनि भेटाउनुहुन्न। आज तपाईँले मलाई थाहा भएको होस्, जुन सास हामी फेर्दैछौँ, जुन यो ब्युटिफुल लाइफलाई हामी इन्जोय गर्दैछौँ नि, यो परमेश्वरको अनुग्रह र परमेश्वरको मायाको कारणले गर्दाखेरि छ। आज परमेश्वरको अनुग्रह र परमेश्वरको माया हाम्रो जीवनबाट हट्यो भने हामीले फेर्दै गरेको सासहरू बन्द हुन्छ। परमेश्वरको उपस्थिति बिना चाहिँ हामी एक पल पनि जिउन सक्दैनौँ। परमेश्वरको अनुग्रह, परमेश्वरको माया बिना हामी एक पल पनि बाँच्नु सक्दैनौँ। अनि नरक चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वरको माया, परमेश्वरको अनुग्रहलाई अनन्त अनन्तताको लागि हामी भेटाउन सक्दैनौँ। अफकोर्स त्यहाँ आगोको कुराहरू छ, तर मोर देन that हामी त्यहाँ परमेश्वरको प्रेमलाई हामी भेटाउँदैनौँ, परमेश्वरको अनुग्रहलाई हामी भेटाउँदैनौँ, परमेश्वरको उपस्थितिलाई हामी भेटाउँदैनौँ। And let me tell you, so many times हामी नरक भन्ने साथ नरकको राजा चाहिँ शैतान हो भनिकन हामी सोच्छौँ, बट परमेश्वरको वचनले भन्छ कि नरक चाहिँ मानिस जातिको लागि होइन, शैतानको लागि बनाएको। Hell is made for devil, it's not made for human being. तर त्यो नरकमा शैतान एक्लै जान चाहँदैन, उसलाई मानिस जातिलाई पनि लगेर जान चाहन्छ। तपाईँलाई म भन्न चाहन्छु, hell is for real and life is short. तपाईँले मैले बुझ्नु जरुरी छ अहिले नै कि हामी कुन ठाउँमा जाने हो। नरकमा चाहिँ हामी परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेम, परमेश्वरको मायालाई हामी कहिले पनि भेटाउन सक्दैनौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरको प्रेमदेखि टाढा भइराखेका छौँ। This is the right time to return back. हामी परमेश्वरको मायामा, परमेश्वरको प्रेममा हामी फर्किआउँ।